ल है, तलबाट माथि आयो है।
सुरल च्यातिन्छ हौ। त्यही भएर यो पोजिसनमा हामी बसिरहेछौँ, यहाँ यस्तो पर्खिरहेछौँ। दामी आयो है, दामी। हावाले चाहिँ कुहिरो लगेको अवस्था एकदम राम्रो। त्यही भएर मैले यो चाहिँ मेरो लागि बहिनीले दिनुभएको थियो, मैले फिर्ता राखेँ यहाँ।
घाम लागेको बेला आउनु ल।
हेर्नु है, मेरो स्काई वकबाट चाहिँ हामी बाहिरिँदै। हेलो एभ्री वान, नमस्ते, welcome back to my channel again, Sanuwaling Rai. आज पनि विशेष गरेर म भिडियो लिएर आइसकेको छु। अनि आज चाहिँ विशेष गरेर हामी भेरेटारमा रहेको चाहिँ एउटा विशेष नयाँ बनेको, इङ्ग्लिसमा भन्दो रहेछ स्काई वक, त्यही भएर चाहिँ कस्तो रहेछ भनेर आज विशेष गरेर हामी जाँदैछौँ। अनि यहाँ हामी चाहिँ साथीहरूलाई पर्खिँदैछौँ। राइमाइली चाहिँ हामी यो जङ्गलमा चाहिँ भिडियो स्टार्ट गरेर बसिरहेछौँ। अब साथीहरू कस्तो हुन्छ यो जङ्गलमा हामी यसरी बसिरहेछौँ। ल है साथीहरू, हाम्रो पोजिसन हेर्न सक्नुहुनेछ यतातिर है। हामी चाहिँ यो पोजिसनमा साथीहरूलाई पर्खिरहेछौँ। अब साथीहरू चाहिँ आउँदै होला। अनि सबैजना आज मिलेर जाने भनेर, विशेष गरेर चाहिँ आज हाम्रो घरको फुपूलाई आमालाई पनि लगेर जाऊँ भनेको, तर उहाँहरू चाहिँ आउनु भएन। मैले भन्दा चाहिँ मान्नुहुन्न भनेर चाहिँ यहाँ सिसलाई चाहिँ भन्नु लगाएर अनि हामी दुईजना सल्लाह गरेर आमाहरूले चाहिँ लाने कोसिस गरेका थियौँ, तर उहाँहरू चाहिँ मान्नु भएन। गाडी पनि कति बजेको। अनि हामी चाहिँ हिँड्यौँ। अनि हिँड्ने बित्तिकै चाहिँ आज पानी यस्तो आयो कि यस्तो आयो होइन। अनि यहाँ चाहिँ फेरि पानी आएको रहेनछ, तल चाहिँ पानी आएर साथीहरू रुङ्दै हुनुहुन्छ। पानी चाहिँ यहाँ आएको छैन साथीहरू। अनि त्यही भएर यो पोजिसनमा हामी बसिरहेछौँ, यहाँ यस्तो पर्खिरहेछौँ। यता राइमाइली मेरो सिस्टर, भेरेटारमा रहेको अहिले बनेको स्काई वक, नेपालीमा भन्छ आकाशमा हिँड्नुपर्ने अरे, त्यही भएर हामी चाहिँ आकाशमा हिँड्नुको लागि हामी जाँदैछौँ। अब हेर्दै गर्नु होला, साथीहरू पनि आए जस्तो छ। ल त साथीहरू उयो आए जस्तो छ है। ल है यतातिर यता बुहारी भाउजूहरू अनि हाम्रो मेरो भदाई, हेलो भाइ, अनि सेवा यता ज्वाइँ हुनुहुन्छ, यता बहिनीहरू हुनुहुन्छ। लु अब यता हाम्रो सिस्टर र हामी पर्खिँदा पर्खिँदै आइ पनि पुग्नुभयो। अनि त्यही भएर अब हामी चाहिँ जान्छौँ होला। पर्खिने कि जाने हो? पर्खिने कि जाने?
जाने।
ल विशेष गरेर हामी चाहिँ लागि भए अब हामी चाहिँ जाने हो। अब साथीहरू सबैजना आइपुग्नु भएको छैन। ल साथीहरू अब हामी चाहिँ लाग्यौँ ल। जोर से मारो, हामी लागेको है उकालो, यस्तो गर्नु होइन। यहाँ सिस्टरले चाहिँ यहाँनिर गाडी कुदाइरहेको अवस्था, त्यही भएर चाहिँ आज हामी लागेको है। हामी जङ्गलमा छौँ अनि आउँदै हुनुहुन्छ गाडीमा, हामी चाहिँ बिचमा पर्खिँदै साथीहरू। त्यही भएर सबैजना जङ्गली आउनु चाहिँ आउनु गाडीले तातेर धुवाले औ छ्या। यति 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 हामी चाहिँ ऊ मासतिर हिँडेको, यता मासतिर। यहाँ चाहिँ कुहिरो लागेको छैन अहिले चाहिँ, सम्भावना छ है कुहिरो लाग्ने, पानी पर्ने, त्यही भएर हाम्रो सिस्टरको चाहिँ रफ्तार जाँदैछ यहाँ गाडी कुदाउनुमा। बिचरा माया पनि लागेर आउँछ अनि आफूलाई चाहिँ गाडी कुदाउनु पनि ल है साथीहरू, हामी चाहिँ आधा बिचमा आइपुग्यौँ, तर लास्टै कुहिरो लागेको हेर्दै गर्न सक्नुहुन्छ है, कुहिरो लागेको, आमामामामामा, लु कुहिरो लागेको
मान्छे नै नदिने भइसक्यो।
मान्छे नै नदिने भइसक्यो। आउनेहरू पुगेर आइसक्यो होइन। हामी चाहिँ लागेको तर एकदम कुहिरो लागेको रहेछ। अनि यो कुहिरो लागेर के गर्ने र चाहिँ कालो देखिन्छ। हामी चाहिँ आधा बाटोमा आइसकेका छौँ। त्यही भएर बाटोमा यस्तो कुहिरोमा टाउको छोपेर हिँडेको, सिठी लागेर, पानी परेर, अनि यस्तो छ है, जाडो पनि छ अनि यस्तो कालो पनि छ। यस्तो कुहिरो लागेको ल अवस्था रहेछ। ल हामी चाहिँ यहाँनिर साथीहरू पर्खिँदैछौँ है, ज्वाइँ भाउजूहरू, बहिनीहरू, ए बुहारीहरू यता।
के छ आज पानी?
अनि यहाँनिर हाम्रो भदै कहाँ हिँडेको?
Sky walk. अनि यहाँ चाहिँ के खानु, के गर्नु बसेको?
तपाईँलाई पर्खेको।
भाइ, हाम्रो भदै।
सानो मम्मीलाई
अनि आज त हाम्रो भाउजू पनि आमामामा। नमस्ते गर्नु त भाउजू। नमस्ते।
आँखासँग कुहिरो भइसक्यो।
अनि भरे त लाइक कमेन्ट त गर्नुहुन्छ होला नि त हौ। गर्नुहुन्छ नि?
गर्दिनँ जस्तो लाग्यो क्या हौ।
कहिले गर्नुहुन्न? यहाँ हाम्रो बुहारीहरू।
सब्सक्राइब गर्नु पो नआएर।
ल, आज हामी चाहिँ जाँदैछौँ है यतातिर।
चेन खुल्ला गर्नु आज नि फेरि पर्स हराउला नि।
आज चाहिँ चेन कसको खुल्ला?
तपाईँको खुल्ला।
ए हेर्नु, यहाँनिर केटा मान्छे जस्तै बसिरहेछ। तर यतिको त यता त ठिकै छ, तर कुहिरो लागेर यस्तो छ होइन आज चाहिँ। अनि हामी आकाशमा उड्नु हिँडेको, तर यस्तै हो भने त उडिएला जस्तो लाग्दैन।
ऊ लगाऊ अनि के लगाउनु?
अनि लाग्दैन। आज हामी यस्तो छ, मेरो त आँखा छोपेर बर्बाद। यहाँ चाहिँ आमा छोरा, मेरो भदै अनि मेरो बुहारी दुईजना भाइ। अनि पापाले देख्नुहुन्छ होला नि त घरिघरि। के भन्ने भाइ? हामी कहाँ हिँडेको?
500 छ कि छैन भनेर सोध्दैछ।
500 अरे?
500 नहुने चाहिँ तलबाट हामी हेर्नुपर्छ भन्दैछ।
आज हाम्रो 500 छैन, मुनिदेखि हेरौँ ल भाइ।
तलबाट।
ल मेरो भदै ल। होइन, आज हामी चाहिँ मुनिबाटै हेर्छौँ होला।
पैसा हेर्दैछ उसले।
यहाँ साथीहरू, हामी चाहिँ साथीहरू पर्खिँदैछौँ है साथीहरू यतातिर। अनि हाम्रो सिस्टरलाई चाहिँ आज किन यस्तो भएको? कस्तो भयो? नर्भस देख्दैछु त।
छुइनँ नर्भस।
नर्भस, खुसी नै छौ? मौसम चाहिँ अलिकति खराब भएको कारणले गर्दाखेरि यस्तो छ। ल साथीहरू, हामी चाहिँ कसरी यस्तो कुहिरो घारीमा चाहिँ अनि हामी आकाशमा चढेर आउनु हो? अनुहार त देखिँदैन होला हाम्रो, यस्तो कुहिरो छ। अनि यस्तोमा चाहिँ कसरी हो? राम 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 राम। यस्तै हो भने चाहिँ हामी चढ्दैनौँ होइन। अनि धेरै तर्तल धुप्पा तातो खाएर आइन्छ यस्तोमा चाहिँ। ए ओइ, फेरि यतातिर उज्यालो। अन्त नि यता फेरि उज्यालो छ। ल साथीहरू, के हो, जादु नै छ त हौ आजको मौसम त। जादु मौसम पो भइरहेछ त। आम्मामामा, लु मान्छेहरूले हेर्नु जाँदैछन् यता भाउजू बुहारीहरू। अनि यता हामी चाहिँ यहाँ छौँ। जादु मन्त्र पो भयो के भयो त हौ आज त। त्यहीँ छ कुहिरो, त्यहीँ छैन कुहिरो, अनि कसरी चाहिँ होइन? आमामामामा, ल। हामी चाहिँ आइसकेका छौँ, हामी चाहिँ स्काई वकको तलतिर आइसकेका छौँ। अब हामी चाहिँ उकालो लाग्छौँ है। अनि कुहिरो त लागेको छ त साथीहरू, के गर्ने हो यस्तोमा?
जान्छ कुहिरोमा चाहिँ पक्रिन। आउँछु भोलि पर्सि।
कुहिरो त यस्तो लागिरहेछ त नि। ल हामी चाहिँ आइपुगेको अवस्था। सिस्टरहरू खुसी लाग्दैछ? भाउजू कस्तो छ? खुसी? भदै यता हेर्नु। अब हामी कहाँ जाँदैछौँ? चढ्ने हो भाइ, चढ्ने हो। ल आज चढ्नु नै होला, तर अब माथि गएर कस्तो हुन्छ? अनि हँ?
फिर्ता नमान्नु है फेरि।
500 दिइसकेपछि फिर्ता नमान्नु है, खाइदा अब कहाँ त्यो त अनि।
पानी आउँछ। सबै कुरा।
ल हामी चाहिँ लागेको सबै ज्वाइँ चाहिँ यति ह्यान्डसम देख्नु भएको छैन, हाम्रो ज्वाइँ हो। ल सिसहरू अब लागौँ होला उकालो है, के के गर्ने? ल हामी चाहिँ उकालो लाग्दैछौँ। ल हामी चाहिँ उकालो लागेको छौँ है सबैजना, तर अलिकति कुहिरो लागेको अवस्था छ। अनि पर्यटकहरू त एकदम भिड भिड नै छौँ साथीहरू। कुहिरो लागे पनि आउनु भन्दै हामी। हेलो, यता यता। अनि यता हामी लु, हामी पानीमा हाम्रो आज भदै स्काई वक गर्नु आएको। लु हिँड्नु हिँड्नु, लु मासतिर म पनि लु देखाइदिन्छु। लु जानु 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 जानु, ल आउनु सबैजना। टिकट चाहिँ यतै हो कि माथि? ए टिकट काउन्टर अरे। ल है, यहाँ माथि चाहिँ टिकट काउन्टर रहेछ। के हो त्यस्तो छ्या? टिकट काउन्टरमा आइपुगेछौँ है। टिकट काट्ने ठाउँ रहेको छ।
तिम्रो
अब रु 500 अरे, कुहिरो लाग्यो भने त 500 तिरेर पनि फाइदा छैन त हो,
कि सबैको हुनु पर्यो
कि सबैको हुनु पर्यो भएन होइन?
होइन?
कि भएन?
तलतिर कि मुनि देखिनु पर्यो।
बच्चाको लाग्छ लाग्दैन?
आउनु नि, यति धेरै मान्छेहरू यहाँ चाहिँ के
होला होइन?
माथि त्यत्रो चढ्नु सक्नुहुन्न होला।
पालो पाली सिस्टम छ कि बाडाङबुङ चढ्ने त होइन होला?
उयो कुदाउनेहरूलाई कि
अन्त
हो,
सिस्टर झिकौँ त पैसा, झोला त्यही दह्रो छ, त्यही छ दह्रो। सिस्टर झिकौँ त पैसा।
अन्त उँभो उक्लिनु सक्नु भने निकाल्छु।
सिस्टर पैसा झिक्दैछिन्।
के खोइ अरू को को
लिनुहोस्।
मेरो पनि टिकट काटिदिन् मेरो माइली राई माइलीले।
जाने माथि? कति हो?
500
लिनुहोस्।
ज्वाइँ साहबले पनि निकाल्नु भयो, यता बहिनीले।
खोइ अनि हाम्रो हुँदैन
यो नानीको त लाग्दैन होला त हौ।
नानी लिनु।
कतिजना छ यो?
म्याङ तिमीलाई त नदिने अरे त टिकट, के गर्ने अब? लु भन त के गर्ने?
पानी आयो त
ल पानी पनि आइसक्यो, अब हामी के गरौँ होला साथीहरू?
चारजना हुनु।
मान्छे
पानी आइसकेको छ,
पानी आयो।
पानी चाहिँ एकदम आइरहेको छ। आम्मामामामा, अब पानी आयो भने चाहिँ भिडियो चाहिँ नगर्दा नि हुने रहेछ।
बस्ने ठाउँ छ कि
यस्तो गर त है, आथा गर न, लगाएर भागेको ले, पानी आयो भनेर भागेको। लु यति उकालो छ, सबैजना हेर्दै जानु होला है।
नपर्नु। अब अर्कोचोटिको लागि ऊ गाडसँग नपर्नुहुन्छ अरे के गाडसँग।
कोसँग? अनि उसले त के गर्नु न?
मिसको चेक गरेन होइन?
ओ हेर त कस्तो राम्रो देख्दैछ उँभो निस्केको। ल जानु जानु सबैजना जानु, उकालो चढिँदैछ है आफू पनि। ए
बिहान 8 बजी काटेको टिकट हो।
तर जे होस् एक्सर्साइज चाहिँ हुने रहेछ है।
बिहान 8 बजीको
स्काई वक भनेको यो
वाक भनेको क्याटवक नै भइसक्यो।
स्काई वक।
क्याटवक होइन, हाँस वाक भइसक्यो है।
आमामा टुप्पी, लु माथि यो टुप्पीमा बस्नुपर्ने छ आज। होइन त्यो टुप्पीमै बस्नुपर्ने, माथि चाहिँ चढ्नु पर्ने हो कि तल?
यो तल चाहिँ
तल चाहिँ हो। लु सिस, फाइनली हामी चाहिँ यहाँ माथि निस्किसकेका छौँ। अझ हामी चढ्नुपर्ने चाहिँ यो होला। यहाँ टुप्पीमा, त्यो टुप्पीबाट खस्यो भने के हुन्छ? हजुर हामी त्यता ल तान्दै हिँड है, लडी जान्छौ फेरि।
यता होइन,
ए तान्दै हिँड है, तान्दै हिँड। आम्मामा जुत्ता लगाउनु पर्ने अनि हो त नि। भाउजू पनि नाच्नु हो डाँडामा। हामी त डाँडामा आइपुगेको छौँ है। यो ठाउँमा नेपाली भाषामा चाहिँ के भन्छ? आकाशमा हिँड्नु अरे। अनि यो
हामी एकछिन पर्खेर मात्रै बसौँ ल सँगै। कतिजना?
अर्ग्यानिक हो क्या, यो जतिको अर्ग्यानिक भिडियो भरै हेरेर नि।
हुन्छ काकी।
ल हामी चाहिँ यो माथि निस्किसकेका छौँ, अलिकति पालो गर्नुपर्ने भएको छ। अनि आज हामी चाहिँ विशेष गरेर यहाँनिर आएका छौँ। अनि त्यही हो, सबैजनाले हेर्न सक्नुहुन्छ यहाँ सिस्टरहरू यहाँ धमाधुम टिकट झोलामा आँट्ने कि नआँट्ने है?
अब तिम्रो इच्छा है।
होइन, सँगैको साथी त दार्जिलिङ पुगे त मन्जु बहिनी। अन्त सँगैको साथी दार्जिलिङ पुगे। अब हामी चाहिँ कतिखेर हाम्रो पालो आउँछ। अनि हामी चाहिँ यहाँनिर फोटो भिडियो गर्दैछौँ हल्का, कस्तो हुँदैछ।
होइन, खिच्नु खिचेपछि
नानाको भलक
भाइ मेरोदेखि भन्नु।
भिड मान्छे भएर हामी चाहिँ यहाँनिर वेटिङ गरिरहेछौँ, त्यही भएर चाहिँ यहाँनिर फोटो खिच्दै टाइम पास गरिरहनु भएको छ हाम्रो साथीहरू चाहिँ। एकदम राम्रो आयो है बहिनी। मियाङ हतार परिसक्यो। अनि हाम्रो पालो आएको छ, जुत्ता छैन नि त भाइ। ल यहाँ हाम्रो चाहिँ पोजमा खिच्नु भएको छ, कुहिरो लागेको छ है तलतिर चाहिँ, जस लु यस्तो छ। याङ छोरा कता हिँडेको लु? ओ यता हौ। स्वागत छ राईमाइलीलाई मेरो सानो मालिक भ्लगमा। आउनुहोस् है, आउनुहोस् आउनुहोस् आउनुहोस्, यता जानुहोस् यता जानुहोस्। ऊ अनि कस्तो लागिरहेछ तिमीलाई?
एकदम रमाइलो,
अनि एकदम ब्युटिफुल देखेछ त हौ आज त। अनि पानी परेर पनि हेर त आज। आज चाहिँ यहाँनिर विशेष गरेर चाहिँ के भन्छ, आज चाहिँ यहाँनिर पालो नपाएर बेसी मान्छे भिड भएको कारणले गर्दाखेरि हामी चाहिँ वेटिङमा छौँ। अनि साथीभाइहरूले पनि वेट गरिरहेको छौँ। तपाईँहरू सकेर झर्नु भएको, हाँस्दै झर्नु हुँदैछ त? ए धन्यवाद। कस्तो रमाइलो लाग्यो तपाईँहरूलाई? ए ल ल। एक ग्रुपमा चाहिँ कति अरे, 30 जना अरे होइन? 30 जनाको भ्याकेन्सी अरे, त्यही भएर चाहिँ अनि हामी चाहिँ यहाँनिर अनि यो भ्याकेन्सी चाहिँ रुङ्दैछौँ हामी।
पानी पनि परिराखेको छ।
पानी पनि परिरहेछ अलिकति। साथीहरू पनि आउनु, बहिनी आउनु।
आइपुग्नु भयो? हेलो।
नमस्ते रिता बहिनी, रिता बहिनीहरूलाई पर्खिरहेको थियौँ, आइपुग्नु भयो। स्वागत छ मेरो सानो वालिङ भ्लगमा। अनि तपाईँहरूलाई एकदम ब्युटिफुल ब्युटिफुल देख्नु भएको छ। अनि खोइ तपाईँहरूको ग्रुप कता जानुभयो? अनि आपा नमस्कार। आमाहरू यता आउनु न, यता यता आउनु, ऊ भित्तातिर जानु न।
भर्खरको हाम्रो आमा देखिनु
छोडेछ अनि
मेरो छोरी
नक्कलीहरू सबैजना। आमा के भन्दैछन्? आपाहरू के भन्नुहुँदैछ?
खै अब अलिक अब त माइन्ड नगर्नुहोस् है, हामी छोरीहरूले माथि माथि फुर्कायो भने अलिक यो आयु बढ्ला कि।
स्वागत छ मेरो आमालाई पनि आज। नमस्ते मेरो भिडियोमा, सानो वालिङ भ्लगमा।
नमस्ते नमस्ते
अनि यता आपा नमस्ते, अनि रिता बहिनी नमस्ते, दुई खेपी माइली पनि नमस्ते, यता भाउजू नमस्कार सबैजनालाई।
नानी।
ल आज चाहिँ हामी पानी फेरि नै आइपुग्यो होइन। अनि आमा बाउहरू बाबाहरू आइपुग्नु भएको छ यहाँनिर। अनि हामी अझै बाँकी छौँ है होइन। अनि हाम्रो चाहिँ यहाँनिर के भएको भने अनि माथि चाहिँ भ्याकेन्सी नभएको, एकदम भिड भएको कारणले गर्दाखेरि हामी फोटो खिचेर चाहिँ ओलेङ टोलेङ गरिरहेछौँ यतातिर। अनि अब हाम्रो पालो आउनु आँट्यो होला है। अब चाहिँ अब तल कतिजना हुनुहुन्छ?
अब यति नै हो।
हामी चाहिँ यहाँनिर सबैजना भेला भइसकेका छौँ है। यस्तो पानी परेर पनि यस्तो कुहिरो आइरहेछ। ल हामी कस्तो देखेको छौँ यस्तो कुहिरो घारीमा, अनुहार पनि देखेको छैन होला, तर पनि ठिकै छ। अनि आजको मौसम होइन यस्तै छ, छोडेछ।
रेनकोटै हो के भन्नुहुन्छ होला?
यो मैले अघि राईमाइलीलाई घुमाइदिइसकेको छु। यहाँ हाम्रो विशेष गरेर ज्वाइँ हुनुहुन्छ, ज्वाइँको दाजु हुनुहुन्छ मेरो सोल्टी, नमस्कार यहाँ। अनि उहाँहरू चाहिँ तपाईँहरूको गाउँ कहाँ पो भाइ? सोलुखुम्बु। सर बिर्सी जाँदैछु के?
सोताङ गाउँपालिका वार्ड नम्बर 5, गाउँको नाम पनि खबुवा है।
हजुर खबुवा हाम्रो ज्वाइँ। अनि उहाँ चाहिँ उहाँ हाम्रो ज्वाइँको स्वयं दाजु पर्नुभएछ है।
वडा नम्बर 5 को वडा सदस्य सोताङ गाउँपालिका यादव नासिरिङ भन्छ है।
ए हजुर, ए हजुर। तपाईँहरू के गर्नु अब, आज हाम्रो भाग्य नै फुटेको रहेछ। बाहिर निस्किने बित्तिकै पानी परिजाँदैछ, बाहिर निस्किने बित्तिकै पानी परिजाँदैछ। आमा के गर्नु, कुहिरो त्यस्तै लाग्नु छ। अनि अब त दिँदैनन् होला, के गर्नु र, अलिअलि फोटो खिचिहाल्यौँ। अनि आमा पनि आज यस्तो ब्युटिफुल देख्नु भएको छ कि आमामा हाम्रा
छोरी भन्दा आमा तरुनी भन्नुभयो।
छोरीभन्दा आमा तरुनी देख्नु भएको छ। ओहो ब्युटिफुल ब्युटिफुल। अलिक क्लोज भएर बसिदिनु। यतातिर छुट्टै खालको छ, यता छुट्टै खालको छ है, यता छुट्टै खालको। आमासँग नि मेरो पनि खिच्नु पर्यो। आज हाम्रो आमा कति ब्युटिफुल देख्नु भएको छ।
यहाँ हुनुहुन्छ हाम्रो सानो वालिङ भ्लगमा
मा चाहिँ स्वागत छ भनिदिएको खोइ।
चाहिँ यहाँ आमा र ए अलिक बोल्न जान्दछ छैन क्या।
आमा कति राम्रो देख्नु भएको छ आज। ऊ यता सिस्टरहरू देखाइदिनु।
यता सिस्टर पनि ब्युटिफुल नै हुनुहुन्छ।
अन्त राम्रो झन् राम्रो ब्युटिफुल देख्नु भएको चाहिँ यस्तो छ भनेर भन्नु न हौ मन्जु बहिनी।
म भर्खर सिक्दैछु क्या।
फोटोग्राफर चाहिँ यता।
अब पानी सानी जेसुकै होस्, अब हामी चाहिँ हिँड्यौँ है, जेसुकै होस् अब हामी चाहिँ हिँड्यौँ है, स्काई वक गर्नु हिँड्यौँ, सबैजना आउनु होला लु।
हिँड्यौँ जेसुकै होस् अब आउनु होला, रमाइलो गर्नु होला।
अन्त नि हामी चाहिँ स्काई वक गर्न हिँडेको अब ल।
रम्बी ल प्याच प्याचै सबै पानी छ।
हामी सिस्टर तल आउँदै हुनुहुन्छ, अनि लागेको यता यता यता।
हामी माइली माइली
यो चाहिँ अब कहिले हो स्टार्ट हुने हो नि थाहा छैन, तर पनि हिँडेको। अब पानी आएर के गर्नु र। अब हामी चाहिँ स्काई वर्क गर्न लागेको छौँ, झन्डै लडे पनि होइन। यहाँ जुत्ताहरू लगाउँदै हुनुहुन्छ सबैजनाले।
दिदी तपाईँलाई दिनुभएको छैन यो रिताजीलाई?
मलाई दिएको छैन। ल यो चाहिँ स्पेसल लु मेरो लागि हो है, thank you. यो बहिनीले मेरो लागि अरे। अब म पनि यहाँनिर जुत्ता लगाउँछु है। लु तिमी लगाउ त, लगाउ लगाउ छिटो।
जुत्ता लगाउँ।
म जुत्ता लगाएँ, दाहिने देख्नु हुँदैन नि।
अनि म मेरो छिटो छिटो जुत्ता लगाऊ यता हेर्दै।
आमा छोरा एउटा साइजको लगाएछ भने
मेरो जुत्ता राम्रो देख्यो।
12 जना छौँ हामी।
मन्जु बहिनीको यो हो।
बच्चाको यहाँ छ।
ल है जुत्ता त एकदम हिप्पु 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 खालको पो रहेछ।
हेर्दै राम्रो, कसको राम्रो छ जुत्ता? लेफ्ट राइट गर्नु पर्छ।
जुत्ता लगाइयो है अब चाहिँ।
ल जुत्ता लाउनुहोस्, जुत्ता लाउनुहोस्।
ल कसो म जुत्ता लगाएर रेडी भइसकेँ ल अलरेडी।
बाहिर जान नपायो नि,
लु यता आऊ। हामी अलरेडी जुत्ता लगाएर आइसकेका छौँ है। अब हामी प्रवेश गर्दैछौँ यहाँ।
नयाँ जुत्ता लगाएर आएको 6 जनाको।
प्रवेश गऱ्यौँ। खोइ मेरो हामी प्रवेश गरिसकेको छौँ। टिकट चेक गर्नु।
बच्चासँग 6 जना, हजुरले 12 जना मात्रै भयो।
होइन उहाँले दिइसक्नु भयो त।
अघि एकजना गएर नि गइसकेको, अघि एकजना बहिनी थियो नि, उता गइसक्यो नि फेरि। ल हामी चाहिँ देख्दैछ अनि ल त यता पछाडि बस्नु भनेको के मैले। ल रिता बहिनी पनि हामी बिचमा आइसकेका छौँ। अब स्काई वक भनेको चाहिँ नेपालीमा के भन्छ?
नेपालीमा
आकाशमा हिँड्नु होला होइन, आकाशे हिँडाइ चाहिँ हो, आकाशे हिँडाइ हो।
आकाशे हिँडाइ होला।
यो चाहिँ जर्मनी भाषामा एक के अरे स्काई वर्क होला।
भाइ मुनि चाहिँ नहेर्नु होला,
के भएको? म त सुई सुई पो हिँड्दैछु त। ल हेर्नु है तलतिर यस्तो छ, सबैजना आउँदैछौँ।
मुनि चाहिँ नहेर्नु होला।
लु
डर लाग्ने मान्छेलाई चाहिँ ठिकै छ मौसममा आएछौँ है मुनि त हामी।
होइन ठिकै छ, डर लाग्ने मौसम चाहिँ एकदम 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 जाति छ है अहिलेको लागि चाहिँ।
अब देखिँदैन नि मुनि। अनि
दामी छ, दामी।
दामी दामी आउनु न तपाईँहरू, हामी त आनन्दै हिँडिरहेछौँ त नि, केही छैन हो, केही छैन।
मेरो छोरा त मजाले जाँदैछ, आउनुहोस् है। केही छैन, हाम्रो मुटु छ।
रिता बहिनी, मन्जु बहिनी यता
म त डर लाग्यो है,
ल मुनि चाहिँ नहेर्नु नि, डर लाग्नेलाई चाहिँ ठिक्क परेछ कुहिरो लागेर।
मुनि हेर्नु हुँदैन कि।
आयो
यताबाट अरे हौ
कुहिरो लागेर हामी डर लाग्नेलाई चाहिँ एकदम ठिक छ।
पानी जस्तै
ल आज हामी यस्तोमा आएको छौँ है। ल हेर्नु सक्नुहुन्छ सबैजना मेरो आमा आमामा यता हुनुहुन्छ सबैजनालाई।
यस्तोमा छिर्छ छोरा। आए यता
ल लु है आउनुहोस् तपाईँहरू।
नहेर्नु रहेछ, यता चाहिँ नहेर्नु त।
हो आमा रिता बहिनी आउनु आउनु यता।
हलिन्छ हौ। आया
यस्तोमा हामी चाहिँ छिरिसकेको छौँ है। ल यतातिर अनि यहाँ को डराउने? लु आउनु, डर लाग्ने मान्छे आउनु। तपाईँहरू साँच्चीकै डराएकै हो?
मियाङ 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 नगर न।
रिता बहिनीलाई डर लाग्यो लागेन? लागेन। आमाहरूलाई लाग्यो लागेन?
मलाई लाग्दैन है, लागेको छैन।
मिथिला लागेको छैन। ल हिँड्नुहोस् न त है तपाईँहरू। तर आज हामीलाई चाहिँ किन डर लागेन भन्नु भने नि, हामीलाई भगवान्ले चाहिँ कुहिरो पठाइदिनु भएको रहेछ।
पनि देखिँदैन।
मुनि मुनि यो चाहिँ देखिँदैन, कुहिरो लागेको छ, त्यही भएर चाहिँ हामीलाई
कता जानु हुँदैन।
हजुर
त्यहीँबाट फोटो
ए ए
हामीलाई चाहिँ कुहिरो पठाइदिनु भएको रहेछ डराउने मान्छेलाई चाहिँ, त्यही भएर चाहिँ
यो छिनुवाहरू
ल है भाइहरू लु ल इन्जोय गर्नुहोस् तपाईँहरू सबैजना, नाच्नुहोस् सबैजना, सबैजना इन्जोय गर्नुहोला। अनि साँच्चीकै हामीलाई आज यो कुहिरोले गर्दाखेरि केही नदेखेर चाहिँ
तल गएँ, तल गएँ, म यता गएँ।
बहिनीहरू जानु, कुहिरो लागेर चाहिँ यो केही नदेखेर के आमामा बिस्तारो हिँडेको क्या, डर लागेर होला नि बिस्तारो हिँडेको। ओहो
डर छैन हामीलाई।
बिस्तारो हिँडेको होला डर लागेर। लु हामी चाहिँ यहाँ आइसक्यौँ। कुहिरो लडी झरिन्छ जस्तो छ त हौ कुहिरो त। लु हेर्नु है, कुहिरो घारी। यो क्यामेरामा चाहिँ तपाईँहरू हेर्नु होला रिता बहिनी। ल
हामी त देखिरहेको छौँ, हामी देखेको छौँ।
अनि
फोटो खिचौँ न लु।
देखेको छैन र बहिनी? अनि देखेको छ नि। ज्वाइँ पनि मन्द मन्द आउँदै
मन्द मन्द नाना
मन्द मन्द आउँदै हुनुहुन्छ। आज यो कुहिरोले हामीलाई चाहिँ के गरेको होला नि यस्तो
के गर्नु न, नयाँ जुत्ता लगाएर आएको फोटो खिच्नु, जुत्तै छोप्न लाउँदो रहेछ।
यस्तो कुहिरो छ। सबैजना र पनि इन्जोय गरिराख्नु भएको छ है सबैजना। रिता बहिनीलाई कस्तो लाग्दैछ अलिकति यो कुहिरोले गर्दा होइन? कुहिरोले गर्दा है। अनि तिमीलाई कस्तो लागिरहेछ?
म त एकदम रमाइलो।
रमाइलो। ल ल, तर कुहिरो कालो छ, के गर्नु र। भाउजूलाई कस्तो लागिरहेछ?
सोचे जस्तो चाहिँ भएन।
हाम्रो ज्वाइँ साहबलाई कस्तो लागिरहेछ?
हल्का यता गर्नु
पुसमाघमा यो कुहिरो खोज्यो भने पाउँदैन।
अन्त आज डराउनेको लागि चाहिँ कुहिरो पठाइदिनु भएको रहेछ हाम्रो भगवान् साहबले होइन?
प्रकृतिले दिएको हानी हामीलाई यो।
प्रकृतिले पठाइदिनु भएको रहेछ है।
है, हल्लिँदैछ अलिक, तपाईँहरू बोल्नु न धेरै।
साँच्चै हल्लिँदैछ है, भुइँचालो आयो भने के हुन्छ?
म यता मन्जु बहिनीहरू चाहिँ फोटो खिचिराख्नु भएको छ।
भाइ हामीले यता खिचिदिनु न बरु।
आमामामा, हामी चाहिँ यही हो। म त उ त्यो सिसा पो देखेर त सेतो पो देखियो त हौ।
तपाईँकोमा
राम्रै आउँदो रहेछ त।
विशेष गरेर हामी चाहिँ फोटो खिच्न जम्मा भइरहेको छौँ।
कि बसौँ त, बस्नु बस्नु न त एउटा बस्नु पर्यो।
अनि यता भाइहरू हुनुहुन्छ सबैजना, सोल्टीहरू हुनुहुन्छ, भाइहरू अनि आपाहरू हुनुहुन्छ, बहिनीहरू हुनुहुन्छ, बुहारीहरू हुनुहुन्छ, अनि हामी पनि छौँ अनि सबैजना।
मियाङ पनि आमा उभिनु,
अनि यता भाउजू पनि हुनुहुन्छ, फोटोग्राफर एकजना भाइ हुनुहुन्छ, राम्रो खिचिदिनु होला ल भाइ।
आमा अप्ठ्यारो। मियाङ पनि बस्नु कि उभिने?
रेडी।
सबै देखिँदैछ
बस्नु त बस्नु बस्नु यहाँ
कुहिरोले गर्दाखेरि है भाइ, कुहिरोले खतम गरिहाल्यो नि हौ
भाइ। उहाँ परबाट पो अलिक राम्रो देखिन्छ होला नि।
भाइ। लडिन्छ होला है क्यामेरा त,
यहाँबाट म एमको खिच्दैछु।
लडिन्छ नि त फेरि।
हाम्रो क्यामेरा पनि छ। ल ए त्यो जुत्ता पनि आयो नि फेरि सबै।
दामी, यो हाम्रो स्पेसल नयाँ जुत्ता हो नि त।
पर्ने हुन्छ, जुत्ता त निकाल्नै पर्ने हुन्छ।
अब यहाँबाट है
जुत्ता चाहिँ एकदम नयाँ हो कि, त्यही भएर। अनि
त्यसरी
टाढाबाट त देखिँदैन, अझै यतै
यता पनि हेर,
अलिक उतै जानु पर्यो भाइ, त्यहाँ दिँदैन अरे होइन?
अलिक यता आउनु मिल्दैन।
बरु परबाट खिचिदिनुहोस् न, परबाट।
त्यहाँ हुँदैन।
परबाट सानो आउँदैन।
नयाँ जुत्ता लगाएर आएको, मा नयाँ जुत्ता
के गर्नु, पारी सिन हेरौँ भने छैन, कुहिरो घारीमा छौँ।
एकचोटि उताबाट
सिन राम्रो आयो नि भाइ,
ए त्यो बस लु है।
खतरा आयो होला नि। ल धन्यवाद भाइलाई। ल हामीले फोटो पनि खिचेर सकिसकेका छौँ है सबैजना। यति हो हाम्रो ग्रुप चाहिँ आज। तर हामी चाहिँ आज के बस भन्नु, के संजोग बस पनि भन्नु भने यस्तो छ, के बस भनौँ आज,
मिहाङ मिहाङ
के बस भनौँ आज। आजको दिनमा यस्तो छ जिन्दगी।
यता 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 यता
यो चाहिँ हाम्रो खुट्टा खै के खुट्टा, यो चाहिँ नचिप्लिने हो क्या, कसरी के त टाँसिन्छ त।
देखिनु हुँदैछ कि छैन? अब त
ठाडो भुनाउनु त,
उकालो।
ठाडो घुम्नु भनेको ठाडो भुनाउनु भनेछौँ। ल यता हेर, ठाडो भुनाउनु खै यता देख,
ठाडो बनाउनु भन्नुभएको।
ठाडो घुमाउनु भने
एकैछिनमा खुल्ने, एकैछिनमा हुने रहेछ।
ठुलो हो अब
एकैछिनमा खुल्छ एकैछिनमा बन्द हुन्छ, के हो यसो जिन्दगी।
आधीमै पो
बगेको गण्डकी।
लु मैले कुन गीत गाउँदै थिएँ?
गीत चाहिँ प्रष्ट गाउनु है।
आया मन्जु बहिनी त्यसै गर्छ क्या, त्यो स्टार्ट गरेर अनि हामी थप्नु भन्छौँ। म चाहिँ
फेरि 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 नगर्नु अगाडि बिष्ट भयो भने त फेरि
सल्ल सल्ल गाउँदै थिएँ तपाईँहरूले
एकदम रमाइलो भइरहेछ है यो कुहिरो घारीमा भयो भने। स्याल कुद्ने,
म त मेरो छोरा हेर्नु। आमा चोप्टै मलाई नानी जुत्ता पनि खिच्दिनु है नयाँ नयाँ
स्यालले कुखुरा लाने बेला है। आपाहरू पोचमा बस्नु हुँदैछ आपाहरू।
नयाँ
यहाँ भाइलाई ज्वाइँ भाइ सोल्टी अनि आपा।
जुत्ता त 500 नि जोडी।
साँच्चै हल्का चाहिँ हल्लिदिनु नि।
ल है दामी आयो है दामी। अहिले चाहिँ अलिक उक्रेको अवस्था छ,
सानो दिदी
अलिक हाम्रो मौसम चाहिँ उक्रेको छ है अलिकति।
तपाईँ जानु न।
हावा आयो है, हावाले चाहिँ कुहिरो लगेको अवस्था
यता एकछिन म भिडियो गर्छु ल। ल भिडियो राम्रो खुलेको छ अहिले चाहिँ कति घाम लाग्यो।
एकदम राम्रो, त्यही भएर मैले यो खिचेको हो क्या।
आउनु फोटो खिचिदिन्छु यता। भाइ आउनुहोस्।
यहाँ राम्रो आउँदो रहेछ।
कस्तो राम्रो खुलेको छ, लु छिटो आउनु।
यो कुरा
आमाहरू कता जानुभयो नि? मन्जु मेरो पनि यता आऊ। एउटा सिङ्गल यता खिचिदिनु न मन्जु यसरी।
यहाँ यता आउनु, यता आउनु,
यहाँ राम्रो आयो
यहाँ आउनु भने
ल, यहाँदेखि लु आऊ है, एकछिन जुत्ता लु नाच्ने माइ है, भिडियो यो
लडिन्छ अहिले। भयो
लडेको हेर न,
भयो
अलिकति म घाटा खायो।
ल है, अब तलबाट माथि आयो है।
सुरुवाल च्यातिन्छ हौ।
ए भोइस पनि आयो।
हजुर ल, हामी विशेष गरेर चाहिँ हामी यो स्काई वक चाहिँ हामीले डुलेर घुमेर सिद्धाइसक्यौँ होइन। अनि हाम्रो टाइम पनि अफ भइसक्यो होला सायद, चाहिँ धेरै बेर भइसक्यो। अनि हामी चाहिँ अब निस्कन लागेका छौँ र अझै साथीहरू चाहिँ फोटो खिच्नु नपुगेर चाहिँ अझै पनि फर्केर गएर फोटो खिच्दै हुनुहुन्छ। अनि हामी पनि अब यो स्काई वकबाट चाहिँ झर्ने तयारीमा छौँ, रेडी छौँ, यहाँ पर्खिँदैछौँ साथीहरू है। साथीहरू ल, यहाँ रिता बहिनी हुनुहुन्छ, यता भाउजू हुनुहुन्छ। अनि हामी चाहिँ यहाँनिर एकदम रमाइलो भयो, तर अलिकति के भयो, कुहिरो लागेर
कुहिरो लागेर पानी परेर बिजोग भयो।
चाहिँ अलिकति ह्याङ भयो।
तर पनि राम्रै छ।
सेतो छ हेर्नु न, केही देखिँदैन। अनि यहाँ तल त रमित हेर्नु भएन, तर रमाइलो एक है, एक चाहिँ रमाइलै भयो भनौँ न।
पुरा रमित हेर्नु चाहिँ पाइएन। रमाइलो भयो तर रमित हेर्न राम्रो पाइएन।
फेरि अर्को पल्ट आउने।
है त साथीहरू, ल
अब राम्रो मोबाइल हो मेरो।
यहाँ हाम्रो फोटो निस्किँदैछ दाजुभाइहरू, निस्क्यो, तिनजनै निस्क्यो।
निस्क्यो
अनि एकदम राम्रो सिन पनि निस्क्यो।
एकदम सिन सब राम्रो।
रिता बहिनी हेर्नु न, यस्तै हो। अब हामी चाहिँ यो छोडेर जाँदैछौँ, माया लाग्दैछ, यहीँ बसौँ भनेको पानी परेर होइन, मौसम पनि अलिकति आज खराब छ, माथिको चाहिँ हेर्नु पाइएन, त्यही हो।
घाम लागेको बेलामा आउनुहोस् न, पाइहाल्छ।
अब हामी चाहिँ घाम लागेको दिन एक दिन आउनु पर्ला, अनि फेरि 500 लिएर आउनु पर्यो है।
500 पनि लिएर आउनु।
फेरि हामी 500 लिएर आउनेछौँ
500 मात्रै होइन, 1500 चाहियो नि त, एक्लै आउनु।
तिनजना
होइन, अब 500 एकजनाको चाहिँ लिएर आउँछौँ नि हामी।
हजुर।
ऐ खुलिँदैछ है फेरि, ओ हेर्नु त रिता बहिनी है। दामी आउँदैछौँ हामी।
मोबाइल चाहिँ उता नदेखाउनु, हावाले लगिदेला र फेरि
ल ल धन्यवाद।
जङ्गलमा झर्ला।
जङ्गलमा झर्ला।
कति उक्रेको छ, यस्तो छ है मुनि चाहिँ।
दिदी मलाई एउटा भिडियो बनाइदिनु तपाईँकोमा ल मेरो।
ल विशेष गरेर हामी चाहिँ यो स्काई वकबाट चाहिँ हामी बाहिरिँदैछौँ। अनि हामीले फोटो जति खिच्यौँ होइन, कुहिरोले गर्दाखेरि चाहिँ अलिकति साथ दिएन, तर पनि रमाइलो भयो। सबैजना फोटो भिडियो गरेर चाहिँ एकदम रमाइलो भइरहेछ। अझै हामी चाहिँ हाम्रो ग्रुपमा चाहिँ अझै फोटो खिच्नु नपुगेको जस्तै उतातिर खिचिराख्नु भएको छ होइन। अनि हामी चाहिँ आउट भइसक्यौँ ल भाइ, धन्यवाद।
दाजु जुत्ता त खोल्नु पर्यो त।
अब हामी चाहिँ जुत्ता पनि हामी चाहिँ
दादा यो जुत्तासँगै जान्छौँ फेरि।
अब मेरो जुत्ता मलाई फिर्ता हुनु पर्यो, खोल्नु पनि पर्यो।
अब यो जुत्ता चाहिँ बहिनीको हामी फिर्ता दिँदैछौँ। अनि राम्रो तरिकाले सही सलामत गरेर हामी राख्नेछौँ है त। ल फेरि आउँछौँ नि बहिनी, आज त हामीलाई समयले साथ दिएन होइन।
हस्, घाम लागेको बेला आउनु ल।
यो चाहिँ मेरो लागि बहिनीले दिनुभएको थियो, मैले फिर्ता राखेँ। यहाँ हेर्नु है, मेरो भिडियो मार्फत यहाँ राख्दैछु।
ए 500को जुत्ता हामीलाई नै फिर्ता दिएर जाँदै हुनुहुन्छ उहाँले।
धन्यवाद बहिनी, धन्यवाद।
हस्, thank you.
ल अब हामी चाहिँ फाइनली अनि यो स्काई वक पनि खिचे के अरे घुमेर निस्किसकेको छौँ। फाइनली अब हामी झर्ने बेला भइसक्यो। अनि एकदम रमाइलो लाग्यो। रिता बहिनीलाई कस्तो लाग्यो?
एकदम रमाइलो, इन्जोय गऱ्यौँ, धेरै मजा आयो होइन। अर्कोपल्ट पनि आउने फेरि।
मजा आयो। नाच्यौँ पनि होइन, अझै पनि गीत बजिरहेछ। यता भाउजूलाई कस्तो लाग्यो?
एकदम राम्रो लागिरहेछ, खुसी लाग्यो, तर अलिकति कुहिरो लागेर
राम्रो लाग्यो। आमा कस्तो लाग्यो? यता आउनु न।
एकदम राम्रो, ठिकै छ।
एकदम राम्रो लाग्यो, रमाइलो। अलिकति चाहिँ के भयो भने
विदेश पुगे जस्तो पो लाग्यो त हामीलाई, नेपाल जस्तै लाग्यो अमेरिका जापान
अमेरिका कि सिङ्गापुर? होइन होइन, चाइना पुगे जस्तो लाग्यो होला हौ, चाइना चिन
विदेश पुगेको जस्तो भयो।
चाइना जस्तो लाग्यो।
चाइनामा क्या।
ल है, विशेष गरी हामी चाहिँ झरेको अब
बाई बाई, हामी फेरि कुनै दिन पछाडि
फेरि पनि आउनेछौँ। अनि अहिलेको लागि चाहिँ अब जाँदैछौँ है, यति नै। अनि यहाँ चाहिँ अलिकति उ लाग्छ। लु सबैजना, लु कुहिरो घारी त गयो हो बहिनी, तल त कुहिरो पो लागेछ त।
यहाँ तपाईँको खिचौँ न एउटा।
मौसमले साथ दिएन तर।
ल है सबैजना जाउँ होला, यस्तो ओह्रालो छ। अब हामी चाहिँ लागेको, यतातिर धेरै ओह्रालो छ, यो सिँढीतिर हिँड्नुपर्ने हुन्छ, हामीले चाहिँ तल झर्नुपर्ने हुन्छ।
चाल।
अनि हामी चाहिँ लागेको। आमा झर्नुहोस् लु।
ल हुन्छ।
आमामामा कस्तो यस्तो उकालो छ है साथीहरू। हामी चाहिँ यहाँनिर अझै पुगेन नि तिमीहरूलाई फोटो खिचेर।
हजुर भयो।
हामी चाहिँ ओह्रालो लागेको,
कान्छा निकिन
सबैजना आउनु होला। कोही चाहिँ सबैजना झरिसक्नुभयो। अनि हामी पनि एकदम हाम्रो दिन चाहिँ एकदम रमाइलो भयो।
16जना निमा। 16जना 40
अलिकति कुहिरो घारी कुहिरोमा चाहिँ अलिकति विषद भयो होइन, सिनहरू त्यस्तो चाहिँ खासै देखेन, तर पनि एकदम राम्रो छ।
लगाउने। ए अँ ए
अनि
उसको अन्डरमा।
मन्जु बहिनी फोटो खिच्दै हुनुहुन्छ यहाँ। हजुर
हेर्नुहोस् अब हामी कुनै दिन आउनुपर्छ ल।
एकदम हामीलाई धोका भयो मौसमले गर्दा एकदम हामीले धोका पायौँ, तर केही छैन, अरू दिन पनि छ होइन। अनि हामी आउने नै छौँ।
आउनेछौँ।
खै रिता बहिनी? हजुर ए गइसक्नु भएको। अनि म चाहिँ खोज्दैछु आँखाले तिमीलाई वरिपरि हेर्दा पनि मैले कतै देखिनँ भनेर धामी धामी जस्तो
अहिले म अब पानी खाऊँ, पानी।
फोटो खिच्ने जारी छ अझै। अनि फोटो खिच्ने क्रम जारी छ है। मिथिला कहाँ गयो? लु झरौँ रिता बहिनी, लु लु सबैजना आउनु होला। यता तलतिर पनि इन्जोय गर्ने ठाउँ छ है। अब हामी निस्किनु सक्यौँ न होला नि रिता बहिनी, फेरि नेक्स्ट टाइममा आउँ होला है मासतिर। ल फाइनली हामी चाहिँ यो सबै स्काई वक गरेर चाहिँ झरिसक्यौँ। ल हामी चाहिँ यतिजना झरिसक्यौँ सबैजना, अनि अझै माथि आउँदै हुनुहुन्छ। अनि हामी चाहिँ अन्तिम यो हामीले जसरी यो भिडियो गरे जस्तै अनि हाम्रो भिडियो फोटो आउनुपर्ने, तर आज हाम्रो चाहिँ मौसमले चाहिँ एकदम साथ नदिएको अवस्था, तर ठिकै छ, टाढो छैन होइन, फेरि पनि आउँला। ल विशेष गरेर हामी चाहिँ स्काई वक चाहिँ चढेर पनि हामी आइसकेको छौँ र हामी चाहिँ यहाँनिर
त्यही त होला, हरायो। म के अरे जानकारी दिएरै गएको त, हराएको चाहिँ होइन। एकछिन वाक मात्रै नचढे, सँगै नचढेको।
सरले नै केही भन्यो होला र त।
त्यति पछि चाहिँ हामी यहाँनिर यसो खाजा खाएर जाउँ भनेर चाहिँ विशेष गरेर हामी आएका छौँ।
वाक चाहिँ नचढेको।
अनि हामी चाहिँ अब आज के खाजा खान्छौँ?
सर केही त भन्नु भएन नि।
थुक्पा खाजा खान्छौँ होला सायद।
केही भन्नु भएन र त मैले खोत हानेको, खोत हान्न आँटेर आएको थिएँ।
अनि यहाँबाट घुमाइदिनु त बहिनी अलिकति, बहिनी
चाहिँ फेरि फोन हान्नुभयो अरे।
अनि तल
सरर घुमाइदिनु त।
मलाई घुमाउनु आउँदैन, यो फोन अलिक चलाउनु म जान्दिनँ कि।
भानुचोकबाट जाने
आइफोन चलाउने बानी होला है, हाम्रो त गुटगुटे फोन छ।
आइफोन त होइन,
यता रिता बहिनी,
आइफोन चाहिँ चलाउनु
यता यता भाइलु। यो चाहिँ हाम्रो यस्तै हतपत जानिँदैन है यो चाहिँ फोन।
ए ल हस् हस् नाना,
बानी नि त, यो पनि चलाउनु।
अन्त ल
घुमाएको घुमाएकै गरे है कता कता।
के चाहिँ घुमाउनु भएको
फोट।
हामी चाहिँ खाजा खानु बसेका छौँ आज।
हजुर,
अनि खुसी लाग्यो अनि रमाइलो पनि भयो, कुहिरो लाग्यो पनि एकदम रमाइलो लाग्यो।
यो हाम्रो चिसो
अब हाम्रो अगाडि चाहिँ के थुक्पा मागेको छौँ होइन,
धेरै धेरै
चिसो छ।
यो चिसो छ अनि यो एउटा चिसो छ, अनि हामीले चाहिँ तातो भेडेटारको थुक्पा खाएर हामी जानेछौँ होइन भाइहरू, सोल्टीहरू सबैजना, आपा आमाहरू नमस्कार है आपा आमाहरू।
त्यही खाने हो।
ल ल ल हुन्छ भाइ, धन्यवाद भाइ। भाइ पनि यहाँ हुनुहुन्छ हाम्रो भिडियो गर्नुहुने विश्व भाइ, यतातिर बहिनी, यता अमृता भाउजूहरू सबै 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 छौँ
सागरीगढी गाउँपालिका 8 नम्बरको मिस पो त हो।
है।
सरकारी कर्मचारी
को को स्प्राइट, को को
लु हामी चेस।
अब चेस गरेपछि चाहिँ कोही हराइँदैन है।
पक्कै पनि
ल हाम्रो यो थुक्पा पनि आइसकेको छ, तर अलिकति सुप चाहिँ कम्ती भएछ हौ।
कम्तीवाला छ है।
ल हामी चाहिँ थुक्पा खाएर जाने भनेर चाहिँ हामी यहाँनिर पसेका छौँ।
मेला
वाउ, थुक्पा, भेडेटारको थुक्पा अलिक सुप कम्ती भए जस्तो छ हौ।
अनि नाना थुक्पा त होइन हौ, थुक्पा
के चाहिँ गर्नु
हजुर
थुक्पा हौ, थुक्पा होइन।
थुक्पा त भन्दैछु त,
थुक्पा भन्नुभएको छ नि त्यहाँ काटेको।
थुक्पा थुक्पा
अहिले चाहिँ थुक्पा, अघि चाहिँ थुक्पा हो,
होइन चाहिँ के भने
अघि चाहिँ थुक्पै भन्नुभयो।
मेरो थुक्पा, मेरो यो भएको खतरा छ त हौ।
आउँछ कि भनेर
यस्तै हो, यस्तै।
ल हामी चाहिँ थुक्पा खानु आँटेको छौँ है। यहाँ यो चाहिँ मेरो भएको हो।
देखेछ। ल हेलो, देखाऊ है।
दिदीको भाग चाहिँ कुन अरे?
यो हो मेरो।
ल
खोइ हाम्रो
अलिकति
आम्माम कति राम्रो रहेछ।
दुइटा त ल्याइदिएन।
कम्ती छ है।
वाउ,
हो, हेर्नु त,
दुईटा भएन, थुप्रै छ।
खाँदै खाँदै गर्नुहोस्, खाँदै गर्नुहोस्।
अलिकति सुप चाहिँ कम्ती भएछ नि।
लिँदै गर्नुहोस्,
ए
अब थुक्पा त चेक गर भने अब सेलाइहाल्छ।
गर्नुहोस् गर्नुहोस्।
आयो।
आइहाल्छ।
अब म चाहिँ थुक्पा खाँदैछु है सबैजना। हामी चाहिँ भेराइटीको थुक्पा खान्छौँ है। अब कस्तो खाऊ खाऊ,
खोर्सानी अलिकति नुन पनि माग्नु।
नुन लागिरहेछ त भाउजू।
मैले
मिठो छ,
भिडियो बनाउँदै खानुभएको दुईजना
केही हुँदैन,
यो मासु खानु ल।
नलाइदिनु उता लगाइदिनु न।
नेपाली खाँदिनँ।
लु भयो भयो भयो। रिता बहिनीको यो हाम्रो चाहिँ यस्तो छ, खाँदैछन्
खोर्सानी त हामीलाई मागिदिनु न फेरि।
सेलाउँछ भनेर। सेलाउनु आमा, मैले जुठो लगाइहालेँ नि त, यता माइलीलाई लगाइदिएको।
फक्क पऱ्यो, फक्क पऱ्यो।
अनि
मासु चाहिँ खाइसकेको छैन।
ए हो, अनि खानु खानु, म यस्तो खानु सक्दिनँ कि।
मन्जु होको बारे खोर्सानी माग्नु न। पिरै भएन,
भाइ खोर्सानी काटेर दिनु न हौ।
पिरै भएन।
खोर्सानी र नुन ल्याइदिनु किन सदा जस्तो छैन?
छैन
भयो किन आज एकदम सदा जस्तो छैन त।
त्यही भएर होला।
ल फाइनली हामीले चाहिँ खाजा पनि खाइसकेका छौँ। अब हामी जान्छौँ होला। र आज के कस्तो भिडियो भयो अनि हेरेर पत्याइदिनु होला, लाइक कमेन्ट सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजको भिडियो चाहिँ सायद यहीँ एन्ड गर्न चाहन्छु। Thank you so much for watching my video. Bye bye.